हाई गर। हाई नमस्कार यहाँहरू। अब यो चाहिँ म कसरी बनाऊ भइरहेको छु कि रोस्ट बनाउँ कि क्या जस्तो लाग्दैछ मलाई। यस्तो तरिकाको यस्तो यस्तो अलिक बेसारले पुगेन क्या हो। यो चाहिँ हड्डी ठुल्ठुलै राख्थ्यो अलिअलि। सेउपाती सेउपाती हेर्नु सेउपाती पुरै सेउपाती फलेको यतातिर।
त्यसलाई दुई चार घर
धेरै त नभाँचौँ हो। छिपी गएछ त्यत्रो हरियो टिप्दा पनि त्यो नख आएको च्याप्पै नै समाइन्छ, समाउन पनि चट्ट पारामा होइन सेकुवा टन्नै बोसो निक्ल्यो भने त।
यी छिपे अब
यहाँनिर चट्ट पारामा खतरा भएको छ नि खरिएर।
दुई बोलाइदिनु
बुहारीले बनाएको मिठो रहेछ कि छोराले बनाएको मिठो रहेछ हेर्नु त। म त सिङ्गरको हो नि त।
तपाईँले यतै त हो नि।
ल ल ल ल दिमा माछा बिगेन। खै हात यहाँ। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई। हेलो गर, हेलो गर, हाई गर। हाई नमस्कार यहाँहरू सम्पूर्णलाई, फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ सयाङ र म। नि यसले स्टार्टिङ गर्छु भन्छ जहिले पनि नि। अनि आज चाहिँ हामी के भिडियो भन्ने कुरो तपाईँले थाहा पाइसक्नु भएको छ। सो आज हामी चाहिँ पोर्क बनाउँदैछौँ। हाम्रो हिजो गाउँमा सुँगुर काटेको थियौँ, मैले मासु लिएर आएको थिएँ, अनि त्यो आज खाँदैछौँ बनाएर।
कसरी हुन्छ?
आगो फुकेको छैन अनि त्यसो हो।
भित्रै
पकाइ नाम चाहिँ यहाँ लुटुपुटु गरिरहेको छ अरे, बिहान खाजा खुवाएको रहेछ।
खाजा मैले भुटी खुवाइदिनु भनेको त हिल्लै हिलो उसको पनि बनाएको
यो आएर ठक्क बसिरहेको रहेछ यहाँ।
होइन। भाइसँग बस्नु
अनि अहिले अब धुइदिँदै हुन्छ दिमाले।
ल्याइदिनु नै पर।
यो बच्चाको लन्ठै झ्याउ कि आमा, म यता खुवाउनु पऱ्यो उता सफा गर्नु पऱ्यो, गाह्रो छ गाह्रो छ।
लिएर आउनु न पर सानो दिमा किन्ने अरे खानेकुरा
के के ल्याउने
चाबी
यो खितुनको? अनि दोकानको सामान त सासु बुहारीले किनेर सघाउने भयो त त्यसो भए त।
सानो दिमा तपाईँहरूको त उपियाँ पर्छ झन् लुगा सुकाउनै अब हो त नानी
सानो दिमाले त्यहाँ पैसा छ नि त, दिपाहरूले दिइराख्नु भएको, अनि त्यो ऊ किनेर खाने रे। हामीले दोकानमा हिजो राखेका थियौँ सामानहरू, अर्कै छुट्टै त्यो चना मटर अनि त्यसो दालमुटहरूको प्याकेट हुन्छ नि, राखेको थियौँ यहाँ बिक्री गर्नुलाई। दिमा आफै किनेर खान्थ्यो। दोकानको त किन्नु पऱ्यो, घाटो जान्छ फेरि। अनि पैसा दिइराख्नु भएको छ, अरू ठाउँमा खानुभन्दा यहीँ खानु ठिक हो नि त होइन। तर अरू ठाउँमा त छैन पनि, यहीँ हो भएको खानेकुराहरू, चक्लेट मिठाईहरू बच्चाहरूले खाने खालको पनि छ होइन। अनि दिमाले त्यो दालमोट केराउ चाहिँ मन पर्दो रहेछ कि त्यो दालमोटहरू, अनि खाने अरे। हेत्तेरिका हेर्ने त
छोडा उता छोडा दिन्छु नि म ताजाले बच्चा खेल्छ। कुन खालको खानेको
त्यो पिरो खालको होला।
स्याहार्नु नथाहा पाएको है। कस्तो एउटा बदन दिनु। ऊ त्यो त के हुँदैछ त? डेरे रहेछ नि आँखा आँखा त यस्तो
अँ एउटाले बाङ्गो हेर्छ क्या। ल तातो पानी खाँदैछौँ हामी समिता र म। तातो पानी धेरै तातो पनि छैन, कुटकुट खानु मिल्दो रहेछ होइन। अनि अब यो चाहिँ म कसरी बनाऊ भइरहेको छु कि रोस्ट बनाउँ कि क्या जस्तो लाग्दैछ मलाई। यो एकछिन पिसेर मसला पिसेर मोलिराख्नु पर्ला अनि रोस्ट बनाउनु पर्ला जस्तो लाग्दैछ मलाई। रोस्ट स्टाइलको बनाएर खाउँ कि क्या हो, कि कस्तो बनाएर खाउँ हो, कन्फ्युज भयो क्या। अनि अब तपाईँलाई म एकछिन क्लोजमा देखाउँछु त्यसलाई। ल यहाँ हेर्न सक्नुहुन्छ पोर्क, हामीले हिजो अलिक खायौँ होइन, अनि यो अलिक बाँकी छ।
नकाटी लाउनु भएको
सानो दिमा र समिताले त खाँदैन यो।
नकाटी।
ल मासु काट्छु है त म चाहिँ एकछिन, पहिला सुरुमा च्याट्ट पारामा होइन, च्याट्ट च्याट्ट पारामा च्याट्ट अनि च्याट्ट यस्तो तरिकाको काट्नु पऱ्यो अहिले चाहिँ। यस्तो तरिकाको, अलिक यस्तो तरिकाको, अनि अलिक हड्डीसँग पनि रहेछ, यस्तो तरिकाको काटेर रोस्ट बनाउनु पऱ्यो क्या, रोस्ट। अनि के दिनु
अन्डा बनाइदेऊ न।
हो, धेरै हुन्छ कि अहिले पनि हड्डीहरू पनि छ नि।
अनि त्यति चाहिँ भएर एक पिस पनि पुग्दैन।
यहाँनिरबाट यस्तो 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 यस्तो
पहिला 5 रुपियाँमा आउँथ्यो अर्को खालको,
हँ?
5 रुपियाँमा आउँथ्यो पहिला।
यस्तो 5 रुपियाँमा आउँथ्यो।
यस्तो खालको नको दालमुट क्या।
हो कि?
यति यो हो नि धेरै।
त्यो पुगिहाल्छ नि। ल मैले चाहिँ मासु काटिसकेँ दर्शकबिनहरू होइन। अब यसलाई चाहिँ मसला टिसला हालेर एकछिन मेरिनेट गर्छु होइन, एकछिनसम्म भिजाउँछु आधी घन्टा एक घन्टा जति। त्यतिखेर खानाहरू पकाउँछौँ हामी, दालहरू पकाउँछौँ। समिता मसला पिस्दैछ, बेलुका आउँछ अरे, दिक्तेलबाट आइसक्यो नि त। ल म चाहिँ यो अलिकति मेरिनेट गर्छु होइन, थोरै चना चट्ट लगाएर यो मसला सबिताले पनि पर पिस्दैछ, अदुवा लसुन जिराको पेस्ट, यो बेसार च्याट्ट पारामा होइन, अनि यो नुन।
पर कस्तो छ नि चारो। यो लसुनको पेस्ट।
आमा सबै हालेको धेरै हुँदैन कि?
अनि के रोस्ट मात्रै गरेर खाने होइन त, तर सब पकाउनु पऱ्यो।
ल यसलाई चाहिँ म मोल्छु है त दामी गरी, अनि 1 घन्टा जति राख्छु म। अलिक बेसारले पुगेन क्या हो। यो चाहिँ हड्डी ठुल्ठुलै राख्थेँ अलिअलि, भरे टोक्नु सजिलो होस् भनेर दामी गरी सलद सलद भएर यो बोसो खाने हो।
ला मौसम त घाम पो लाग्छ तिमीसँग,
यो सेक्को बनाउनु भएको चाहिँ दामी हुन्थ्यो होला है।
खतरा घाम पो लागिरहेको छ त।
त्यही त अघि मैले भने होइन।
छैन त मौसम।
के गर्दैछ दाजुभाइ? दाइले के गर्दैछ उसले?
स्याङ के गर्दैछ भाइलाई? भाइ पिट्दैछ, फेरि कुटा खान्छ भाइले।
दुईजनै पालो ए गर्दैछ, के गर्दैछ?
बा कुट्दैछ।
गाली गर्दैछ भाइलाई।
साथीहरू स्याङहरू चाहिँ के गर्दैछ, भाइ दुईजना खेलिरहेछ, म तपाईँलाई देखाउँछु ल।
के को देख्यो त कि ध्रुव पर्दामा हेरौँ त झिक्नु त कस्तो रहेछ, देखेन त के के गरेछ गरेछ साथीहरू चाहिँ के गरेछ, ए नै रहेछ,
लुकेर खिचेको अलि यस्तो घोप्टो बनाएर खिच्नु पर्थ्यो नि त नि, यसो घोप्टो बनाउनु पर्थ्यो नि त।
देखेन त,
ए ल ल यस्तो गर्नु पर्थ्यो कि घोप्टो बनाएन छ क्या तिमीले,
देखेन त, कराउँछ भनेर
अनि यस्तो घोप्टो गर्नु पर्थ्यो क्या तिमीले।
पुलु कराउँदैछ भन्छ।
कट्टु होइन रहेछ त्यो त।
ल उसकोमा लगाइदिएन रहेछ, ल फुकाएछ, ऊ सुरुवाल फुकाएछ त, यो लगाइदिएको
त्यो सुरुवाल लगाइदिनुपर्छ हौ, त्यो टोपी खकुलो छ क्या त्यो सुरुवाल खुसी गएछ त। अनि भाइरल के पो छ, भाइरल सेको भने के पो अहिले टिकटकमा आइरहेछ नि, त्यसको भन्दा खतरा भयो, डेन्जर भयो भाइरल सेकुवाले।
पुरा आएको चाहिँ कस्तो सेकुवा भयो।
ल सेकुवा चाहिँ यस्तो भयो मोलेर यो म्यारिनेट हुन्छ एकछिन, म छोपिदिन्छु यसलाई कि के गर्नु, यतिकै राखौँ हो तलभित्र एकछिन टक्कसँग लाएर होइन। दाबिलो त त्यतै हुनुपर्ने त। ल यता चाहिँ समिताले दाल फ्राई गर्दैछ है, हामी मुसुरीको दाल खाने आज रातो, म चाहिँ हात धोएर आउँछु।
दाल र भातमा समिता त पऱ्यो।
के गर्दैछौ? झगडा गरेको छैनौ नि? झगडा गर्दैछ कि छैन? ए छैन। ए
दाल पकाउने हो पहिलो मुसुरीको दाल।
हजुर
भाइलाई नपिट ल, म भरे के के दिन्छु तिमीलाई।
भाइलाई नपिट है। फेरि
अघि त झन् हाँस उठेर म होइन, उसको भाइले चाहिँ टाउकोबाट तान्दै रहेछ, गर्दैछ चाहिँ चुप लाग्यो छोरीलाई।
अनि फ्राई गर्नुपर्छ कि यो दाल चाहिँ अलिक फ्राई गरेपछि चाहिँ टेस्टी हुन्छ क्या दर्शकबिनहरू होइन। चारोमा अनि सुँगुरको चारो र उसले त धेरै त लान्छ त, के अरे रक्सीले लु चलो
रक्सी पानी हाल्नुपर्छ,
हाल्नु बेला होला है।
हालिदेऊ।
हाल्दै मुसुरीको दाल काँसाको थाल, गुन्द्रुकको अचार खाने छ कि विचार। र बिन हालेको
लु भयो, हालेको।
ल दर्शकबिनहरू अब दाल पाक्छ।
अनि
अनि समिता चाहिँ हरियो मकै खाने अरे खाजा, भात त खान्छु कि खाँदिनँ भन्दैछ होइन। हामी पोर्क खान्छौँ
भात खान्न, दाल र भात खानु पऱ्यो न।
अनि खान्न म भात खान्न भन्छौ, अनि
म त हरियो मात्रै खाने, कलिलो मात्रै।
हरियो मात्रै।
ल यो त हुने पो,
अँ खसी पारेको तर
अस्ति त हामीले बुझ्दै पो दिइपठाएछौँ,
अँ बुझ्छु त काटेको त अस्ति त
दिइपठाएछौँ मालो घर।
पल्लो घर काकाले।
खसी बनायो भने पनि जन्मिँदैन नानी।
अँ ल यो कसको मजा यो, तिमी टिप्ने हो मकै?
नटिप्ने नटिप्ने भन्छु यहाँ म बनाउन अब।
ल हिँड नि त्यसो म खिच्छु। कुन कुन ठिक छ हरियो मकैहरू, यिनीहरू सुकिगएको छ यतातिर। अरुण भाइसँग एकचोटि अरुण भाइ आएको बेला पनि खाएको थियौँ यहीँ भाँचेर। हरियो हेरौँ न कुन चाहिँ ठिक छ होइन मकै। अब ए सुकी दिमहरू आउँदा त पुरै पाकिसक्यो हुँदो रहेछ त्यहाँ मकै त। यहाँ त हाम्रोमा यहाँ स्याउपाती हेर्नुहोस् है कति फल्या छ। स्याउपाती स्याउपाती हेर्नुहोस् स्याउपाती पुरै स्याउपाती फलेको यतातिर लटरम्मै।
यहाँ चाहिँ भाइले के गर्छ, भाइले के गर्दैछ
ऊ यो पल्लो चाहिँ नासपाती हो, फेरि पल्लो चाहिँ नासपाती। नासपाती चाहिँ खासै सप्रिँदैन रहेछ, सानो सानो।
स्याउपती ल्याइदिन्छु है,
यो अलिक पछि बिस्तारै ठुलो हुन्छ अझै।
थिच्नु न, म स्याउपती टिप्छु। ल यहाँको स्याउपती सबै टिपिहालेछ, रुम पुम थियो त खै।
कसले टिपेछ, कसले टिप्यो त नि?
एक भएर टिपेर सयपत्री सबै टिपेछ नि। यता त मान्छेले टिप्दै खाँदो रहेछ। चोर जस्तै। सिस्नो त चिरो भन्छ चोर्ने रहेछ।
गुलियो छ कि? गुलियो पसिसकेको छ? खै त। अनि म त कलिलै देख्छु त हरियै। म त त्यत्तिकै खाइरह होला भन्छु त। म त यतो टाढाबाट खिचिराखेको।
के लानु न काका?
ह्यान्डी प्लस त छैन त। छिरिसकेको छैन त गुलियो अझै। खै। यो अलिक गुलियो त्यो भन्दा रहेछ। अझै योभन्दा गुलियो हुन्छ क्या अलिक पछि।
थाहा छ क्या?
यो त पाकेको छैन, छिपेको छैन अझ।
अप्पा।
यहाँ छ मकै एउटै। कतिवटा खान्छ? दुइटा कि एउटा?
खान्छु।
धेरै नहो, भात खाँदैन भरे। एउटा खै?
एउटा।
दुइटा?
अनि साङ पनि खाइहाल्छ के, तिनवटा ल्याउन।
साङले पनि खान्छ साँच्ची मकै त। साङले पनि मकै त खान्छ।
हो, त्यसलाई दुई चार घोका ल्याउनु।
धेरै त नभाँचौँ हो। आया, फेरि ठुलो दिमा आएर पछि फेरि मार। तिमीहरूलाई मकै चाहिँ बारीमै सकायौ भन्ला नि फेरि तिमी।
मैले त होइन।
अथ सिस्नुले चिलो मलाई। सिस्नु रहेछ त्यहाँ। ल, 3 घोका मकै लगेर जाँदैछु म। समिता, नामनाहाङ, साइहाङ खाने होला, म चाहिँ खाँदिनँ। खानु त खाँदै भरे भातै रुच्दैन कि फेरि खाजा आएर म चाहिँ। एकैचोटि भात खाने हो म चाहिँ। चिया चाहिँ गिलास बनाएर खाउँ कि भन्दैछु। हेर्दै गर्नु होला है त। अथ खतरा गरी चिलो नि मलाई यार, लास्टै खतरा गरी चिलो यार।
छिपी गएछ मकै त।
छिपी गएछ त्यत्रो हरियो टिप्दा पनि।
यी छिपी आएको।
त्योभन्दा त अरू त सबै सुकिरहेको छ नि। अब सबै छिपिसक्यो क्या, प्याक्ने बेला भइसकेको मकै। तर गुलियो हुन्छ यो त अहिलेको त।
यो स्याङलाई दिनु पऱ्यो, छिप्पेको छैन होला। छिप्पेको मात्रै ल्याउनु भएछ नि।
ल मकै यहाँ छ, एउटा चाहिँ कलिलो रहेछ अलिकति, अरू दुइटा चाहिँ अलिक छिपिरहेको परेछ।
रिचार्ज 500को बिक्री भइसक्यो। तपाईँ पोल्नु ल।
किन पोल्दै खाऊ न, पर भित्र नघुसार न।
मैले त अल्छी लाग्छ।
यो चाहिँ दाल पाकिसकेको छ, अब 2-3 सिटी गइसक्यो। अब समिताले मकै यहीँ पोल्ने अरे। अब चाहिँ यहाँ सिटी सर, त्यसपछि हामी खाना पकाउँछौँ होइन। त्यसपछि म रोस्ट बनाउँछु, रोस्ट। लागो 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 लागो। ल म चाहिँ अब खाना बसाउँछु होइन। समिता चाहिँ पर हात पोलो, मकै पोल्दाखेरि औँठो त औँठो भनेर पक्रेर आगै पक्री पठाएको च्याप्पै। अनि अहिलेसम्म त्यहाँ भोलि पनि हातै पोली पठाएको छ। अब म खाना बसाउँछु यो दाल सारेर, पाएको होला दाल पनि किन उचालेको उचाल्नु त। ए अलिक पातलो भयो क्या दाल त, ठिकै छ। ल हेर्दै गर्नु होला त, म यसमा चामल धोएर लिएर आउँछु अनि पकाउँछु। बसाइदिनु पऱ्यो भात। उठेको हात घाइते बनाइहाल्यो, कस्तो अगुल्टो पक्रेको यार च्याप्पै।
यो मकैले गर्दा नि डढेको रहेछ।
कति हेरी मलाई चामल कति लाग्यो, थोरै लाग्यो क्या हो? पुग्छ होला यति भए चामल।
साठी पऱ्यो हो।
के हो त? आया
कस्तो रे नि पक्रिने यस्तो हल्का च्याप्पै पक्रिपठायो।
तर छोड्नुपर्छ।
भात पनि कति पोल्छ पोल्छ यो मान्छेले यार। चारो पल्टाउँदैछु है, चारो पल्टाउँदैछु यहाँ सबै पिठो लिएर हाल्नु भनेछु। एकछिन हालेर यसो यसो पाकिसके जस्तो छ। ठाउँ ठाउँमा चाहिँ ठाउँ ठाउँमा पाक्नु बाँकी छ। यो गग्लेटो अलिक मजाले पकाउनुपर्छ क्या। उफ। ल यो चाहिँ सुँगुरलाई चारो, यसलाई छोपिदिनुपर्छ अनि ठिक्क हुन्छ है। ल भात चाहिँ पाकिसकेको छ, मैले उचालिसकेँ होइन। अब यहाँ म रोस्ट गर्छु, थोरै तेल हाल्छु नि, ट्याक्क लाएर पोर्क रोस्ट गर्ने हो होइन। अलिकति तेल हाल्ने हो अनि च्याट्टा पारामा बोसो, तेल थोरै मात्रै हाल्ने, धेरै नहाल्ने होइन। त्यो उमै छ कि रोस्ट हुने बोसै छ, त्यसले गर्दाखेरि यसमा अलिकति तेल हाल्ने हो। देखाउ त, हात यसो गर्नु फिन्जाउनु, ऊ ए अलि सिधा गर त।
गर्नु हुँदैन दुखेर पोलेर।
ए बोलेर नहाल्नु नहाल्नु भाइ, यहाँ यस्तो गर्छ हात चाहिँ आएको च्याप्पै नै समाइन्छ, समाउनु पनि। अब पानी फोका निस्किन्छ। खोइ के खोइ भन्छ त्यसले पनि। ओफ गर, ओफ गर। छैन त्यो औषधि त सकियो अस्ति नै,
त्यसले कहाँ लाग्यो? तँलाई निको हुन्छ होला हौ।
हुँदैन। म्यारिनेट भइसक्यो। अब यो होइन, पहिला बोसो बोसो हाल्नु पऱ्यो अनि पुगिहाल्छ नि त्यतिमा तेलले है, तेल निस्किहाल्छ बोसो यसको। ल भाइरल सेकुवावालाको भन्दा खतरा भयो मेरो सेकुवा अब। हँसायान ऊ तल ऊ तेरो मकै हटाला अहिले। अँ अँ लुगा लगाउँदै दिँदैछ समिताले चाहिँ दाजुभाइलाई नै। चिसो चिसो हुन्छ,
नहल्ल न, नहल्ल न, म लाउँदैछु। गोजी न सोझी हात दुखेको बेलामा।
पल्टाउँ है त अलिअलि ठाउँ ठाउँमा
हो
बोसो निक्लिगयो भने टन्नै। अब त यो मजाले खरिनुपर्छ क्या। अब त अझै अलिक आगो फुक्नु पर्ला जस्तो छ। रोस्टको लागि चाहिँ दामी हुँदैछ यहाँ। रोस्ट भन्दा चाहिँ पोर्कको रोस्ट दर्शकबिनहरू, दामी बन्दैछ पोर्क रोस्ट।
हो।
खरिँदैछ च्याट्ट पारामा होइन, सेकुवा टन्नै बोसो निक्ल्यो भने त आमामामा खतरा बोसो निक्ल्यो यार। अब यसो पाकिसकेको हो नि त, अब निकाल्नु पऱ्यो थालमा होइन।
यता
कहाँ ए चपल लागेको छैन
स्कुल
यिनीहरू रोस्ट भइसक्यो, यो खालको भइसक्यो, धेरै बोसो निस्किसक्यो यसको। ला झऱ्यो
नहेर्नु न मान्छे खै त उपाय के छ।
के भयो? गीत गाउँदैछ त बुढै केटो त।
यो नाम पाएको चिसो लागेछ।
ल मैले रोस्ट बनाइसकेको छु पोर्कको, यहाँ हेर्न सक्नुहुन्छ खाउँ खाउँ लाग्ने भइसक्यो, दामी अरे है।
के नाम
अब खाने हो। यहाँनिर चट्ट पारामा खतरा भएको छ नि, खरिएर
बहिनी बनाइदिएको। लौ यहाँ दुध दिनु।
दामी भएको छ।
आज चाहिँ एउटा मासु खाने।
दिमा पनि आइसक्नु भएको छ।
आज चाहिँ एउटा सुँगुरको मासु मेरो हात डढेर,
त्यहाँ छोड न, मम्मीको खिचेको के हेर्न पाउँछ यो त।
मेरो हात डढेको छ। अब दाजु उफ गर्दा सानो घाउलाई उफ न कहाँ पिल्छ खोइ
पहिला अरे पहिला के भन्छ त
के हो त अरे क्या। आज चाहिँ कतापट्टि बस्नुहुन्छ? यहाँ बस्नु
यो रोस्ट एकछिनमा लास्टमा सविताले दिइहाल्नु भयो।
नखाने
खाउ न दालसँग, कस्तो नखाएर कहाँ हुन्छ के पानी
मटेको नि त नाना, मटेको नि त। आया के खाने? माम खाने? भात
भात खाने रे। म तिमीलाई पहिला दालसँग दिइहाल्छु
आमामा त्यता भए त कसलाई हुन्छ।
नि। सब्जी रे कति खाने त?
एक ग्लास हो लौ, हो त्यो फाल्नु न अर्को ठुलो
यो चाहिँ दिमाले खाओस् त्यसो भए। धेरै हो क्या दिमाले एकतालमा उसै कमेन्ट आइरहेको बेलामा।
कहाँ हुन्छ हौ त्यति त मैले त आधी नै भयो मैले लिएको। नामा ओइ उपिया यहाँ छ उपियाँ।
दिमालाई
ऊ आयो म्याम।
चोहे ऊ बुढी सा चोहे कि भनेको दिन खाँदैन त्यो मान्छे, कस्तो रहेछ। ल यो चाहिँ सानो दिमालाई हो, म दिन्छु है त। झन्डै होला नि। चिची खायो हो त्यसरी? अँ खाँदै रहेछ त्यसले चिची, रोस्ट खाँदै रहेछ पुरै नुन मसला मोलेको हो नि त।
मिठो भयो
अँ गुड बोय। चोहे छिदले नकन छिदले नक अर्को हो नि त।
चोयो पो भन्छ।
चानुम ए भन। अँ जानुम नि छानेर त हड्डी यस्तो मिठो छ यार, यस्तो मेहनतले बनाएको थियो बुढाले।
2 वर्ष हुन आँट्यो नआएको।
रोस्ट
के भएर घाउ निक्ल्यो निक्ल्यो। न गर्छ के हो?
चोहे चानुको दुई मसला हालेको।
हेर्नु हुन्छ। यो त भात थपेर खान्छौ। लु अब खा, चुटो लाग्यो त खाँदा हुन्छ। डराइरहेको छ मलाई जुठो लगाइदिएको। खाना उता मम्मीलाई नदे, त्यो उयो यहाँ बोर्कोमा राख, यहाँ राख, यहाँ राख, हो त्यहाँ राख।
मम्मीले खाइदिन्छु।
सासमा चाख्नु दिमा, मासु चाख्नु दिमा कस्तो भयो मैले बनाएको? बुहारीले बनाएको मिठो रहेछ कि छोराले बनाएको मिठो रहेछ हेर्नु त। रोस्ट बनाएको अब त खाँदा हुन्छ क्या। मासु चाहिँ खाऊ न,
मासु दिनु हातमा टोक्छ।
खाँदैन हौ त्यसले त्यो त।
लौ फ्याल्छस्,
चिनो त नि खुवाउनु न मुखमा चाहिँ, बरु भातै खुवाउनु क्या।
हेर्दैछ भुइँमा।
झार्यो चिनो त ले खाँदैन यो। ए खुवाउनुपर्छ मसिनो बनाएर अनि चाहिँ खान्छ। मसिनो बनाएर चाहिँ दिनु न बरु।
बोसो चाहिँ खुवाइदिनु गमले खान्छ क्या। टोक्नु न टोक्नु मुखले हो त। बोसो चाहिँ दिनु बिचको हो त। लु अब खुवाउनु हो त।
खायो त। मिठो छ नि, कस्तो यो मिठो छ, बस्नु मिठो हुन्छ। चराउनु। चबा चबा हाँस्दै बसेको, चबा चबा सायाङ हो गुड हो, त्यसरी छान्नुपर्छ। यसले चुटाएर चाहिँ खानै जानेन हौ कहिले पनि।
कालिया भोलि केक किन्दिनँ है।
जेठो ल्याउँछ हो।
भित्र छ पसलमा।
होइन त्यो केक होइन,
त्यो त के हो नि त,
बिस्कुट हो।
केक लेखेको छ त नि। नानी भोलि जानु न केक काट्नु मम्मी बेलुका। ल
ले बनाउन सक्नु पऱ्यो नि यहाँ केक।
किन बनाउनु
बाटो त्यस्तो छ, प्लाट पुलुत चिप्लेर त्यो थर्किएरै सिटिन्छ केक त।
डढेलोमा हौ।
हुँदैन,
हुँदैन, हुन्छ कि ठुलो झोला लानु सबैभन्दा सिजनमा राख्ने।
काचा कुचुक हुन्छ नि। लु नाम लाग्दैछ, हामी समिताले सुताउँदैछ, सुत्ने सुतोस् अनि भरे उठेर
ए खेल्नु पो हुँदो रहेछ, म चाहिँ उता पो खेल्छु।
भरै उठेपछि दिनु एकछिन भरै। दुध खाएर त निन्द्रा लागेछ केटोलाई त।
छटपटी मन भयो।
हो नकबी मेतु अर यहाँ ठोगानी कर्जती माथि गो तर नामनाङ जमा सके बेला
तुवा होला पनि
के
तुवाना
कार्दा नै लाउनु पर्ने त, नत्र कुन त नै त ला कर्जा लागेको कि थिएन रहेछ कुन त।
के खै तयार गर्नु।
ना तुवा
फुलै फुल्यो।
तुवा गयो
खाउ न।
नाना
हालिदिनु न।
ए डाला म चाख्न त आएन। ए चाचैलाई नि यसलाई पनि लु दिमा मासु अलिकति खाने हो।
खाने
ने।
ने ने यहाँ भाइ पनि बोक्छ फेरि म अहिले थप्पड दिन्छ फेरि म। बिस्कुट खान्छ कि होइन? बिस्कुट खाने कि नखाने? अनि के त नतिर आ गर न। कति घाँस ल्याउनु हो? कति घाँस ल्याउनु हो?
ठुलो भाइ भालो ओढाइदिएको छ।
एकछिन एकछिनमा बनाउँदैन।
सम्झना आइरहन्छ
सिधा नढल्की ओलासिन हुन्छ। यो स्याङ पो पार्दैछ कि के हो?
पादिस
फुसफुस जस्तो लाग्छ।
फुसफुस दिइरहेछस् कि क्या त्यसो भए?
म बिस्कुट दिन्छु खाऊ। आ आ आ।
चा दिमा चा किनमा
झापट पो दिन्छु फेरि म। माम खाने कि झापट खाने? अनि जानुपर्छ गाडी गाडी आयो।
मैले छेरेर गरेकै थिएन त नि।
म अघि जुठा जाउँ न, गाडी हेर्नु जानुपर्छ ल।
ल
एकछिनमा यो खालौँ न माम। मेरो बाँकी छ खानुपर्ने म पनि अब।
अस्ति पनि नि चा चा अतु चाहिँ चिनु
माम मम्मीले पनि खाँदैछ।
दाम भारो छ है तरकारी। चा चिनु थोरै।
थोरै
अतो अतो यो अस्सी
चा।
त्यो हड्डी दुरुम दुरुम चलाउनै दामी पो जान्छ तर बनाएको। ल म नि स्टार्ट गरेँ। उ यहाँ पर बसेर खाउँ भनेको थियो, बच्चाले भात पकाएको रहेछ नि, यता आएँ म चाहिँ।
भात थोरै पकायो भने यति भाँडा छ त।
तिमीले खाएनौ नि त।
आमाले खाएको है।
ल
उ त्यो तेल कहाँ राख्ने? यहाँ भाँडामा राखिदिउ तेल।
के? अँ त्यहाँ राख्दा हुन्छ होला।
हाँ टोइलेट भन्दैछ, टोइलेट भन्छ स्याङ।
सुरुवाल फुकाइदिउँ न पर पर आफै भइहाल्छ नि खै।
त्यो कुट्टे
यो मासु खा है।
किन नखाना? म त सिङ्गल सिङ्गलको हो नि त।
तपाईँले यति त हो नि। खेद्दैछ कहाँ छ?
साङले
अँ हगै ए हग्दै खाइसक्नु भएन?
सक्नु आँटे।
अलि छिटो गर्नु न। खेत है खेत कुखुरा। खेत खेत। पराको आँटीमा आँट भन्छ कुखुराले। कसले सिकाएको? साग धोएको कि होइन? साग धोएको? खुट्टा हात मजाले मुख धोइदिनु है, कुटिदिनु है, माथि बस्यौ खाट।
ल दर्शकबिनहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। समिताले त खासै खाएन पनि, शान्तिमा र मैले चाहिँ बजायौँ। सायाङले पनि अलिअलि खायो, नामनाङले पनि खासै खाएन, दुध मात्र खायो। अब एकछिन उठेर खान्छ।
खाएन अरे। हड्डी मात्रै मैले चबाएको धेरैको
आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? हजुर
कति ज्ञानी भएको।
अब त्यही हो दर्शकवृन्द, आजको भिडियो चाहिँ यस्तै हो होइन। आशा छ राम्रै लाग्यो होला होइन। यता दाइ दिमाले बस पाठालाई चारो खुवाउनु आँट्नु भएको छ, सुँगुर पाठालाई। आज रोस्ट बनाइयो, खाइयो। पोर्क रोस्ट धेरै पछि बनाइयो। पोर्क परार कहिले पो बनाएको थियौँ हामीले एकचोटि, त्यहाँदेखि बनाएको थिएनौँ। आज बनाइदियो के, कति पकाएको खानु भनेर क्या, खालि पकायो खायो कि झोल हाल्यो खायो है। कली ग्रेभी पनि कति बनाउनु, त्यही अनि रोस्ट बनाइदिएको आज चाहिँ। अनि फाल्टै टेस्ट। मैले अलिकति ऊ चाहिँ बिर्सेछु, कागती हाल्नु चाहिँ बिर्सेछु, तर पनि मिठो भयो। भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यति बेलासम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। ल ल ल ल दिमा माछा बिगेन। अत्ता तन्काल छु म त कहाँ इम्सिनीमा छि त अनि त्यही सुती गाह्रो त हुँदै हुँदैन, ढलिजान्छ नि त्यो बारले कहाँ थाम्छ त अनि। यिनीहरू पनि पछि बढेपछि रोस्ट नै बन्ने हो। यिनीहरू अहिले यत्रो यत्रो बच्चाहरू छ, चप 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 चारो खाँदैछ। ए दिमाले चारो खुवाउँछ कि पुरै लडी जाँदो रहेछ त्यहीँ माथि गमरङ्गै, अनि जाली माथि नै।
अनि मोटो मान्छे अनि जिउ थाम्नु नसकेर होला नि।
भत्क्यो। सानो नि भत्क्यो भन्दैछ।
लडेको भनेको यहाँ हिजो लड्यो भन्छ, अथा छिराउन भनेको त पोल्यो।
पोल्यो भन्दै थियो पहिला यहीँबाट।